Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धिको सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेख सम्बन्धी भएको कार्यशाला गोष्ठी, टुरिज्मलाई गाभ्ने मेगा ब्याङ्कको प्रस्ताव पारित, मुक्तिनाथ विकास ब्याङ्कको नयाँ बचत योजना, नेप्सकुनको 26औं साधारण सभा आउँदो शुक्रबार हुँदै र एनआइबिएल क्यापिटल मार्केट्स लिमिटेडले नेपालको उत्कृष्ट ब्रान्डको अवार्ड हात पार्यो सम्बन्धी समाचारसँगै होमनेट नेपालको प्रवर्धन तथा होम क्रिएसन आयोजनामा ललितपुरको जावलाखेलमा गृह श्रमिकहरूद्वारा उत्पादन गरिएका सामग्रीहरूको प्रदर्शनीमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको विशेष रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
69औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस र 9 मानव अधिकार राष्ट्रिय महाभेलाको अवसरमा संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिको सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेख OP3 CRC का सन्दर्भमा राष्ट्रिय कार्यशाला गोष्ठी राजधानीमा सोमबार सम्पन्न भएको छ। सन् 2014 को अप्रिल 14 देखि भएको महासन्धि, जसलाई 2017 अगस्तमा 36वटा राष्ट्रहरूले अनुमोदन र अन्य 21ले हस्ताक्षर गरिसक्दासम्म नेपालले हस्ताक्षर र अनुमोदन दुवै नगरेको भएर यो विषयको महत्त्व बुझाउन र OP3 CRC के हो भनेर सचेत गराउन र्याटिफाई OP3 CRC coalition Nepal सञ्जालको सचिवालय चाइल्ड नेपालले राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गरेको हो।
हामीले नेपालमा बाल अधिकार महासन्धिको पूर्णता प्राप्तिको लागि यो तेस्रो ऐच्छिक आलेख अप्सनल प्रोटोकल थर्ड, जुन बाल अधिकार महासन्धिको कम्युनिकेसन प्रोसिडियर पनि भन्छ यसलाई अङ्ग्रेजीमा, सञ्चार प्रक्रिया सम्बन्धीको जुन यो तेस्रो ऐच्छिक आलेख आएको छ, यसलाई नेपालको तर्फबाट सही गरेर अनुमोदन गरेर नेपाल त्यसको पक्ष बन्नुपर्छ भन्ने चाहनाका साथ नागरिक समाजको तर्फबाट चलाइएको एउटा अभियान हो।
आलेखले पक्ष राष्ट्रमा बाल अधिकार उल्लङ्घन भएको अवस्थामा देशको कानुनी प्रक्रियाबाट न्याय नपाएमा संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार समिति समक्ष सञ्चार वा उजुरी गर्ने प्रक्रिया भएकाले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिको सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेखलाई सरकारले अनुमोदन गर्नुपर्नेमा कार्यक्रममा सहभागीहरूले जोड दिएका छन्।
मेगा बैंकले टुरिज्म डेभलपमेन्ट बैंकलाई गाभ्ने प्रस्ताव पारित गरेको छ। राजधानीमा सम्पन्न बैंकको विशेष साधारण सभाले टुरिज्म डेभलपमेन्ट बैंकलाई गाभ्नका लागि अनुमति दिएको हो। टुरिज्मको एक कित्ता सेयर हुने सेयरधनीले मर्जरपछि मेगाको 0.95 कित्ताको अनुपातमा पाउनेछन्। मर्जर प्रक्रियापछि बैंकको चुक्ता पुँजी बढेर 9 अर्ब 47 करोड कायम हुने अध्यक्ष भोजबहादुर शाहले जानकारी दिनुभयो। मेगा बैंकका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलीले चालु आर्थिक वर्षमा 18वटा नयाँ शाखा खोल्ने जानकारी दिँदै बैंकको सञ्जाल 32वटा जिल्लाबाट विस्तारित भएर 48वटा जिल्लामा पुग्ने बताउनुभयो। मेगा र टुरिज्मको मर्जरपछि 11वटा एक्सटेन्सन काउन्टरसहित 112वटा शाखा कार्यालय पुग्ने कम्पनीले जनाएको छ। मर्जरपछि कुल निक्षेप 49 अर्ब 50 करोड र कर्जा 45 अर्ब 59 करोड रुपैयाँ पुग्नेछ।
मुक्तिनाथ विकास बैंक लिमिटेडले आफ्नो वार्षिकोत्सवको अवसर पारेर आकर्षक विशेषता सहितको बचत योजना सञ्चालनमा ल्याएको छ। यही पौष 19 गतेदेखि मुक्तिनाथ विकास बैंक आफ्नो स्थापनाको 11औं वर्ष सफलतापूर्वक पूरा गरी 12औं वर्षमा प्रवेश गर्दैछ। यसै अवसर पारेर बैंकले आकर्षक विशेषता सहितको सुपर प्रिमियम बचत तथा ट्रिपल टु ट्रिपल धमाका मुद्दती निक्षेप खाता सञ्चालनमा ल्याएको हो। यस योजना अन्तर्गत न्यूनतम मौजदात 5000 रुपैयाँमा सुपर प्रिमियम बचत खाता खोल्ने ग्राहकहरूलाई वार्षिक 8% दरले त्रैमासिक रूपमा ब्याज भुक्तानी प्रदान गरिनेछ भने 222 दिने मुद्दती खातामा न्यूनतम 1 लाख रुपैयाँमा वार्षिक 11%ले त्रैमासिक रूपमा ब्याज प्रदान गरिनेछ। योजना अन्तर्गत खाता खोल्ने प्रत्येक ग्राहकले 5 ग्रामको चाँदीको सिक्का, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ तथा निशुल्क इन्टरनेट बैंकिङ समेत प्राप्त गर्नेछन्।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोनको 26औं साधारण सभा आउँदो शुक्रबार हुने भएको छ। सिंहदरबार स्थित योगेम्बर पार्टी भेनुमा हुन लागेको साधारण सभामा सहकारी क्षेत्रमा विशेष योगदान पुर्याउने सङ्घ संस्था तथा व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिने नेप्सकोनले जानकारी दिएको छ। सम्मान र पुरस्कार वितरणका अलावा साधारण सभामा नेपाल गुणस्तर कायम गर्न सफल साकोसहरूको प्रमाणीकरणको समेत कार्यक्रम रहेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोनले जनाएको छ। एनआइबिएल क्यापिटल मार्केट्स लिमिटेडले नेपालको उत्कृष्ट ब्रान्डको अवार्ड हात पारेको छ। सीएमओ एसियाद्वारा काठमाडौँको सोल्टी क्राउन प्लाजामा आयोजित कार्यक्रममा एनआइबिएल क्यापिटल मार्केट्स लिमिटेडले नेपालको उत्कृष्ट ब्रान्डको अवार्ड हात पारेको हो, जस अन्तर्गत उत्कृष्ट बैंकिङ, बिमा तथा वित्तीय सेवा प्रदायक कम्पनीहरू पर्दछन्। सो कार्यक्रममा बैंकिङ, बिमा, वित्तीय, पर्यटन, automobile, biotechnology, construction, real estate आदि सेवा प्रदायक कम्पनीहरूले सहभागिता जनाएका थिए। विभिन्न क्षेत्रमा आबद्ध कम्पनीहरूको उद्देश्य तथा कार्य सम्पादनको आधारमा विजेताहरू छनौट गरिएको थियो।
दर्शकवृन्द, कार्यक्रममा गृह श्रमिकका सवालमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
काम त आमासँग सिके, हेर्दा हेर्दै गर्दा गर्दै सिके, तर प्रमाणपत्र त छैन। कहीँ काम खोज्न गयो भने पनि सिप, अनुभव र प्रमाणपत्र खोज्छन्। मेरो दक्षता बढाउने र प्रमाणपत्र पाउने ठाउँसम्म पहुँच कसले पुर्याइदेला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
मेयरज्यू, मसँग प्रश्न छ।
मेयरज्यू, मसँग उपाय छ।
मेयरज्यू, मसँग सुझाव छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। भूकम्पले घर ढल्दा पनि खुला आकाशमुनि निरन्तर काममा लागिरहेका छन् गृह श्रमिकहरू। घरलाई नै कार्यथलो बनाई बजार, मध्यस्थकर्ता र कारखानाका लागि गृह श्रमिकहरूले काम गरिरहँदा भूकम्पपछि उनीहरूको उत्पादन घटेको छ भने बजारसम्म पहुँच समेत तोडिएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नेपालमा अनौपचारिक श्रम क्षेत्र अन्तर्गत घरमा बसेर काम गर्ने गृह श्रमिकहरू अधिकांश महिला छन्। महिलाको तुलनामा यस क्षेत्रमा काम गर्ने पुरुषहरूको संख्या न्यून छ। अनौपचारिक क्षेत्रमा कार्यरत गृह श्रमिक महिलाहरू घरको कामकाज सकेर बाँकी समय आयमूलक काममा लागेका छन्, जसका कारण महिला सशक्तिकरणमा पनि ठूलो सहयोग पुगेको छ। तर गृह श्रमिकमाथि हुने श्रम शोषण भने अति नै चर्को छ। न्यून ज्याला, सामाजिक सुरक्षामा अभाव, वृत्ति विकासको अनिश्चितता लगायतका समस्या वर्षौंदेखि समाधान गर्न राज्य जिम्मेवार नहुँदा समस्या पनि बढ्दै गएको छ। अनौपचारिक क्षेत्रमा धेरै महिला श्रमिकले काम गरे पनि कुनै गणना हुन सकेको छैन। यो अवस्थालाई मध्यनजर गर्दै गृह श्रमिकहरूको हक हितमा विगत लामो समयदेखि होमनेट नेपालले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। होमनेट नेपालको प्रवर्धन तथा होम क्रिएसनको आयोजनामा ललितपुरको जाउलाखेलमा गृह श्रमिकहरूद्वारा उत्पादन गरिएका सामग्रीहरूको प्रदर्शनी सम्पन्न भएको छ। प्रदर्शनीमा 20वटा स्टलमा गृह श्रमिकहरूले उत्पादन गरेका विभिन्न सामग्री राखिएको थियो।
हाम्रो मूलत उद्देश्य यही हुनेछ कि होम बेस्ड वर्करहरूले उत्पादन गरेको वस्तुको बजार कसरी प्रवर्धन गर्ने, उहाँहरूको हातमा चाहिँ मिडल पर्सनको हातबाट उहाँहरूलाई चाहिँ सिधै बजारसम्म कसरी पुर्याउने भन्ने हाम्रो उद्देश्यको लागि हामीले जुन आयोजना गरेका छौँ। हाम्रा होम बेस्ड वर्कर दाजुभाइ दिदीबहिनीहरू जसले घरमा बसेर उत्पादन गर्नुहुन्थ्यो, उहाँहरूले अब सिधा बजार पाउनमा सहयोग मिल्नेछ कि हाम्रा वस्तुहरू, हामीले उत्पादन गरेका वस्तुहरू अब हामी आफै पनि बिक्री वितरण गर्न सक्षम छौँ हामी भन्ने एउटा सन्देश पनि जानुपर्नेछ।
विशेषतः होमनेट नेपालले गृह श्रमिकहरूको लागि एउटा पहिचानको कुरा, उनीहरूको रोजगारी र बजार प्रवर्धनको लागि सुरुवातको क्रमदेखि नै काम गरेको छ र विशेषतः होम बेस्ड वर्करहरूद्वारा उत्पादित सामानहरूको बजार प्रवर्धनका लागि स्थानीय स्तरमा पनि बजार छ र स्थानीय उत्पादनहरूले यसको विशेष स्थान पाउनुपर्छ भन्ने उद्देश्यका साथ आज एक दिनको यो एक्जिबिसन हामीले आयोजना गरेका छौँ र यहाँ 20वटा स्टल छ। 20वटा स्टलमा चाहिँ विभिन्न प्रकारका सामान सामग्रीहरू होम बेस्ड वर्करहरूद्वारा उत्पादित सामान सामग्रीहरू नै प्रदर्शनमा राखिएको छ।
गृह श्रमिकले आफ्नो घर वा आफूले रोजेको कुनै पनि ठाउँमा बसी बसी बजारका लागि आवश्यक विभिन्न सामग्री उत्पादन गरे पनि उनीहरूले उत्पादन गरेको सामान बजारसम्म पुग्नै सकेको छैन। ती सामग्रीले बजार नपाउँदा उनीहरूको लगानी र मेहनत समेत खेर गइरहेको छ। यो समस्यालाई अन्त्य गर्न गृह श्रमिकहरूद्वारा उत्पादन गरिएका सामग्रीहरूको प्रदर्शनी गरिएको हो।
यसको मुख्य उद्देश्य एउटा त होम बेस्ड वर्करको पहिचानको कुरा हो। उहाँहरूले घरभित्र बसेर आफ्नो घरमा बसेर काम गरिरहँदाखेरि कसले के उत्पादन गर्छ भन्ने कुरा थाहा नभएको अवस्था। दोस्रो चाहिँ बजार प्रवर्धन गर्नु रहेको छ। उत्पादित सामानहरू सँगसँगै श्रमिकहरूको पहिचान र बजार प्रवर्धनको मुख्य उद्देश्यका साथ हामीले यो प्रदर्शनीको आयोजना गरेका हौँ। उहाँहरूको हमेसा एउटा सहयोगको अपेक्षा कहाँ रहन्छ भने उत्पादन गरिसके पछाडि बजारमा कसरी पुर्याउने, यो समस्याको सम्बोधन होस् र स्थानीय बजारमा पहिचान पाओस् भन्ने भएको कारणले नै हामीले यो उहाँहरूलाई प्रमोसन गरेका छौँ। र विशेषतः होम बेस्ड वर्करहरूको प्रोडक्टको लागि हामीले होम क्रिएसन ब्रान्ड एउटा उत्पादित सामग्रीहरूलाई एकरूपता ल्याउनको लागि पनि यो व्यवस्था गरेका छौँ।
होम क्रिएसनको आयोजनामा भएको प्रदर्शनीमा आफूले उत्पादन गरेको सामानको स्टल राख्न पाउँदा गृह श्रमिक सबिना सिलवाल निकै खुसी देखिनुहुन्थ्यो।
एकदम ठुलो सहयोग महसुस गरेका छौँ हामीले, होइन। त्यसो मैले मात्र होइन कि यहाँ जतिजना पनि स्टलमा बसिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ एउटा चाहिँ आफूले घरमै बसेर, हामीहरू आफूले घरमै बसेर काम गरिरहेछौँ भने चाहिँ त्यो काम मैले गरिरहेको छु भन्ने कुरा मलाई मात्र थाहा छ भने चाहिँ अरूलाई थाहा छैन, होइन। त्यो चाहिँ एउटा चाहिँ सबै सामुमा चाहिँ यो मान्छेले यस्तो काम गरिरहेछ, यिनीहरूले चाहिँ यस्तो काम गरिरहेछ भन्ने चाहिँ एउटा चाहिँ प्रस्तुति गर्ने चाहिँ एउटा मौका पनि भयो भनेदेखि चाहिँ एउटा चाहिँ श्रमिकहरू भएर चाहिँ गृह श्रमिक घरमै बसेर काम गरिराख्दाखेरिको समस्याहरू, लगानी गर्न नसक्ने समस्या छँदैछ, होइन। त्यसमाथि पनि घरमै बसिरहेर काम गरिराख्दाखेरि घरको काम सकाएर महिलाहरूले आफ्नो काममा गरिराख्दाखेरि चाहिँ पुरा समय, सिप, ज्ञान अझ थप ज्ञानको चाहिँ अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामी अगाडि आउन नसकेकोमा चाहिँ अझ त्यसमा पनि अलिक थोरै सहयोग भएको छ भनेदेखि चाहिँ अगाडि आएर यसरी सबैको सामुमा चाहिँ मैले यो काम गरेँ भन्ने चाहिँ एउटा देखाउने एउटा प्लेटफर्म दिएकोमा चाहिँ एकदम गौरव लाग्छ।
अनौपचारिक श्रममा महिला र पुरुष बीचमा भेदभाव अहिले पनि कायमै रहेको छ। एउटै कामका लागि पुरुषको तुलनामा महिलालाई कम पारिश्रमिक दिने गरिन्छ। गृह श्रमिकहरू माध्यमको रूपमा प्रयोग भइरहेका छन्। उनीहरूले गरेको मेहनतको अझै कदर भएको छैन। बरु अहोरात्र काममा खटिरहँदा स्वास्थ्यमा समेत समस्या बढ्दै गएको छ गृह श्रमिकहरूमा।
म बुनाइको गर्छु, धुप बाट्नेहरू गर्छु, होइन। मेरो प्रोडक्टको सामानहरू पनि छ, मैले पनि अब बुनाइको र धुपको बाटेको सामानहरू पनि चाहिँ राखेको छ। त्यो काम गरिराख्दाखेरि चाहिँ बुनाइको काम गरिराख्दाखेरि चाहिँ एकदम ढाड दुख्ने, होइन। त्यो काम गर्दाखेरि एकदम समस्या हुन्थ्यो, आँखाको प्रब्लम हुन्थ्यो, होइन। आँखा एकदम कमजोर भएर आँखाको लागि समस्या भइरहेछ भनेदेखि चाहिँ धुपको काम गर्दाखेरि चाहिँ एकदम घाँटीको प्रब्लम हुन्छ होइन, आँखा चिलाउने त छँदैछ भनेदेखि चाहिँ अब कार्यथलो पनि जस्तै काम गर्ने ठाउँ पनि अब यो ठाउँमा काम गर्ने, यो ठाउँमा यो खाने, यो ठाउँमा सुत्ने भन्ने नहुँदाखेरि चाहिँ एउटै ठाउँमा गरिराख्नु पर्दाखेरि चाहिँ खानेकुरामा पनि धुलो गरेर बच्चा बालबालिकाहरूलाई पनि त्यतिकै उ भएको छ भनेदेखि आफ्नो घरमा पनि खानेकुरा पनि राम्रोसँग सफासँग चाहिँ हामीले जस्तै त्यो कामबाट चाहिँ टाढा राखेर चाहिँ काम गर्न नसक्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यलाई त असर छ नै। अझ चाहिँ आफूले उत्पादन गरेको सामानहरूको चाहिँ बजार व्यवस्थापन नपाउँदा, मूल्यहरू नपाउँदाखेरि चाहिँ त्यसमा चाहिँ अझ पनि समस्या चाहिँ भोगिरहेछ। बजार प्रवर्धनमा चाहिँ जस्तै कि घरमा उत्पादन भएको सामान जस्तै मैले गर्छौँ, धेरैजना हुनुहुन्छ होइन, जस्तै एउटा चाहिँ युनिटी जस्तै होइन, त्यसरी चाहिँ भएको छैन, सबैजना छरेको अवस्थामा छ होइन। त्यो गर्दाखेरि चाहिँ जसले जसको अर्डर पाएको छ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, लगाइराख्नु भएको छ। अर्डर नपाएको सिजनमा नहुने हुँदाखेरि चाहिँ त्योले चाहिँ एकदम समस्या चाहिँ भोगेको छ।
परम्परागत सिपका क्षेत्र हस्तकला, सिलाइ बुनाई, कृषिदेखि अन्य विभिन्न क्षेत्रमा गृह श्रमिकहरूको उल्लेख्य उपस्थिति छ। यस क्षेत्रमा कार्यरत श्रमिकहरू गरिबी र जोखिममा परेका समुदाय बढी छन्। गृह श्रमिकले उत्पादन गरेको सामानको बजारीकरण नहुँदा विभिन्न समस्या भोग्नु परेको अवस्थामा गोदावरी नगरपालिकाले बजेट नै छुट्याएर तालिमदेखि बजारीकरणमा जोड दिँदै आएको छ।
यसको लागि यो चाहिँ जुन चाहिँ गृह श्रमिकले जुन चाहिँ आफ्नो चाहिँ उत्पादन गर्छ त्यो, तर यसको चाहिँ समस्या त वास्तवमा अहिलेको मात्रै समस्या, यो पहिलेको समस्या हो। यसको चाहिँ बजार नपाउँदाखेरि जुन चाहिँ तालिम लिनुहुन्छ उहाँले चाहिँ सिपमूलक तालिम, तर त्यो चाहिँ बजार नपाउँदाखेरि उनीहरूको तालिमको क्रिया अर्थ रहँदैन। त्यसकारण हामीले जुन चाहिँ नगरपालिकाको तर्फबाट यसपालिदेखि हामीले एउटा चाहिँ बजेटी व्यवस्थापन गरेका छौँ कि हामीले तालिम पनि दिने र त्यसको चाहिँ बजार पनि प्रवर्धन गर्ने। किनभने तालिम मात्रै दिएर बजार प्रवर्धन भएन, उनीहरूको चाहिँ सामान चाहिँ बजारमा गएन भने त्यो तालिमको कुनै अर्थ रहनेछ। त्यसकारण हामीले चाहिँ यसलाई एउटा चाहिँ महिलाहरूको एउटा स्वरोजगार अभिवृद्धि गर्ने र यसलाई चाहिँ स्वरोजगार मार्फत बजार पनि हामीले व्यवस्थापन गर्न सक्यौँ भने उहाँहरूको चाहिँ तालिम चाहिँ दिगो रूपमा कायम रहन्छ। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट एउटा छुट्टै विशेष प्याकेजको रूपमा हामीले ल्याएका छौँ कि तपाईँको चाहिँ स्वरोजगार भइसकेपछि यसले चाहिँ बजार पनि पाओस्। र अर्को कुरा छुट्टा छुट्टै चाहिँ तालिम नगरी हामीले सिङ्गो एउटा चाहिँ महिलालाई चाहिँ एउटा जागृत गर्ने हिसाबले, एउटा चाहिँ महिलालाई अगाडि बढाउने हिसाबले एउटा ठुलो खालको तालिम, किनकि तपाईँको एउटै तालिमले चाहिँ 200-400 500 चाहिँ महिलाले चाहिँ त्यहाँ रोजगार पाओस् र त्यो रोजगारले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट उत्पादन हुने चाहिँ बजार चाहिँ राष्ट्रिय हाम्रो मात्रै होइन कि अन्तर्राष्ट्रियमा पुगाउने हिसाबले त्यो हामी कार्यक्रम ल्याएको छौँ।
कला र सिपका धनी गृह श्रमिकले उत्पादन गरेका घरेलु सामग्रीहरू आकर्षकसँगै लोभलाग्दा पनि छन्। उनीहरूले पुरानो सिपलाई आधुनिकीकरण गरी उत्पादन गरेका सामानहरूको प्रदर्शनी बेला बेलामा गर्नुपर्ने आवश्यकता छ।
मलाई लाग्छ यो चाहिँ मेला यो चाहिँ हामीले वार्षिक रूपमा मात्रै नगरिकन यसलाई चाहिँ मासिक रूपमा यस्तो चाहिँ मेलाहरू गर्नु सक्यौँ भने आन्तरिक पर्यटकलाई हामी भेट्याएर त्यसलाई चाहिँ बजारसम्म हामी पुर्याउँछौँ। यसमा चाहिँ अब नगरपालिका सहयोग नगर्ने भन्ने त कुरै आउँदैन, हामीले यो प्रवर्धनको लागि हामी सहयोग गर्नुपर्छ र यसलाई चाहिँ हामीले चाहिँ नगरपालिकाभरि नै तपाईँको जुन जुन ठाउँ चाहिँ राम्रो चाहिँ ठाउँ हुन्छ, जुन चाहिँ आन्तरिक पर्यटक भेटाउने चाहिँ सहिलो ठाउँ छ, त्यो ठाउँलाई चाहिँ इङ्गित कोड गरेर त्यो ठाउँमा हामीले चाहिँ वार्षिक रूपमा मतलब चाहिँ 2-6-6 महिनाको हिसाबले हामीले चाहिँ यस्तो चाहिँ प्रदर्शनहरू गऱ्यो भने पक्कै पनि चाहिँ यो स्वरोजगारलाई चाहिँ हामीले अभिवृद्धि गर्न सकिन्छ।
घरमै बसी पारम्परिक सिपलाई प्रयोग गरी आय आर्जन गर्ने गृह श्रमिकको संख्या नेपालमा लाखौं भए तापनि गृह श्रमिकहरूको समस्याका बारे अहिलेसम्म सरकारले पर्याप्त नीति नियम नै बनाएको छैन। बरु सङ्घ संस्थाले भने गृह श्रमिकका सवाललाई निरन्तर उठाउँदै आएको पाइन्छ। एक्सन एड नेपालले पनि होमनेट नेपालको सहकार्यमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
एक्सन एड नेपालले यो होमनेट नेपालसँग चाहिँ हाम्रो चाहिँ निकै लामो साझेदारी छ र हाम्रा विभिन्न कार्यक्रमहरूमध्ये यो एउटा चाहिँ गृह श्रमिकहरू जो घरमै बसेर चाहिँ आफ्नो समयको सदुपयोग गर्ने र स्वरोजगार प्रवर्धन गर्ने जुन अवसर छ त्यसलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने हिसाबले पनि हाम्रो उहाँहरूसँग साझेदारी भएको हो। खास गरी अब गृह श्रमिकहरूको बजारसम्मको पहुँचलाई चाहिँ सहजीकरण गर्ने उद्देश्यले खास गरी उहाँहरूले चाहिँ घरमा बसेर आफ्नो घरको समय लगानी गरेर उत्पादन गरेका वस्तुहरू सहज किसिमले चाहिँ बजारसम्म पुगुन् अथवा त्यो अन्तिम उपभोक्तासम्म पुगोस् र त्यसबाट आउने प्रतिफल, आर्थिक प्रतिफल जुन हो त्यसको चाहिँ मुख्य लाभांश जुन छ त्यो चाहिँ जसले त्यो उत्पादन गरेको उसकोमा पुग्नुपर्छ। बिचका चाहिँ अरू जुन मध्यस्थकर्ता हुन्छन् त्यतातिर उनीहरूले चाहिँ नि उनीहरूको श्रमबाट आएको लाभ चाहिँ बिचमा नलिउन्, त्यसलाई चाहिँ हटाउन सकियोस् भन्ने उद्देश्यले चाहिँ हामी यसमा संलग्न भयौँ।
घरलाई कार्यथलो बनाई गृह श्रमिकहरूले काम गर्दै आए पनि भूकम्पपछि घर भत्कदा कैयौँ गृह श्रमिकको जीविका खोसिन पुगेको छ। तसर्थ जोखिममा परेका गृह श्रमिकहरूका लागि मानवीय सुरक्षा, सामानको सुरक्षा, बजारीकरण तथा सुरक्षित कार्यथलोको व्यवस्था अहिलेको प्रमुख आवश्यकता हो।
दर्शकवृन्द, गृह श्रमिकले गर्ने कामलाई आम रूपमा पेसा हो भनेर अहिलेसम्म सरकारले पहिचान गर्न सकेको छैन। घरैमा बसेर काम गर्ने श्रमिकको पहिचान र अवस्था बजारमा अदृश्य छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्छ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
काम त आमासँग सिके, हेर्दा हेर्दै गर्दा गर्दै सिके, तर प्रमाणपत्र त छैन। कहीँ काम खोज्न गयो भने पनि सिप, अनुभव र प्रमाणपत्र खोज्छन्। मेरो दक्षता बढाउने र प्रमाणपत्र पाउने ठाउँसम्म पहुँच कसले पुर्याइदेला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
मेयरज्यू, मसँग पीडा छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुनेछौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। हस्त आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।